हेलो साथी, शुभ बिहानी। आज म उठ्दा चाहिँ अलिअलि घाम लागेको थियो। यता हेर्नु न, हाम्रो बिरालोले फेरि दुध खाँदैछ। अन्त चाहिँ कुकुर बिरालो लड्छ भन्छन्, हाम्रोमा चाहिँ मिलेर खान्छन्। अनि यता मम्मीले दुध बसाल्नु भएछ, मैले आगो ताप्दै दुध तताएँ। अनि मम्मीले चिया पकाइदिनु भयो। हेर्नु न, मेरो काखमा फेरि सधैँ काखमा बस्छ के यो चाहिँ। अनि यता फेरि बिरालो काखमा राख्यो भनेर रिस। अनि मैले चिया खाएँ। अनि चिया खाएर यसो बाहिर निस्केको, झन् घामै नलागे जस्तो गरे, अघि लागे जस्तो थियो। अहिले हेर्नु कस्तो गरे, यस्तो चिसो छ नि, चिसोको कारण सबै बिरामी परे हामी के हाम्रो घर। अनि अमिलो पनि देखिरह, खान मन लागिरह। हेर्नु न, ऊ चाहिँ कहाँ जान्छ भनेर पहिल्यै बाटो ततायो। अनि नगएको आएर खेल्न लायो। अनि यता चाहिँ काखमै हो कि जे गरेँ नि मैले चाहिँ। अनि हात खुट्टा सेकाएँ बाहिर त्यस। अनि मैले चाहिँ मोबाइल चार्जमा राखेर खानासाना खाएँ। अनि यो चाहिँ आगो ताप्दै गरेको। अनि म क्लास लागेँ। क्लास लाग्नलाई चाहिँ घरबाट निस्केँ। अनि अलिअलि घाम लाग्ला जस्तो गरेको थियो। उहाँ चाहिँ भाउजूले बल्ल स्कुटी सिक्दै हुनुहुँदो रहेछ। हेर्नु न, हाम्रो खेतहरू कस्तो राम्रो देखिया के, घाम नलागे पनि उज्यालो राम्रो देखिया। अनि यो चाहिँ हाम्रा घर भएको लक्कीको मम्मी चिने नि त, त्यही भएर पुछर हल्लाइरह। त्यो चोकमा चाहिँ मैले ट्याक्सी कुर्नुपर्छ, कहिले चाहिँ झ्याप्प पाइहाल्छ, कहिले चाहिँ पाइँदैन, अनि कहिले अटो आउँछ। अनि यहाँ चाहिँ हाम्रो चेकिङ रहेको छ। चेकिङ त थियो तर पुरा थन्किरहेको थियो कि। अनि यता चाहिँ पञ्चकोट, यता चाहिँ हाम्रो घर जाने, अनि यता चाहिँ म्याग्दी जाने बाटो। अनि त्यो चाहिँ हाम्रो फाँटहरू, अनि माथि देखिएको चाहिँ हाम्रो गाउँ। अनि चेकिङ कति बेला हुन्छ भनेर हेरिरहेको थिएँ तर भएको थिएन। त्यो चाहिँ हाम्रो घरनिरको मन्दिर हो। अनि उहाँ पर पर निलो निलो देखिएकोनिर चाहिँ हाम्रो घर छ। अनि ट्याक्सी आयो, ट्याक्सीमा चढेर लागेँ। ट्याक्सी पनि कस्तो अप्ठ्यारो हालको ट्याक्सी परेको थियो कि। हेर्नु न कस्तो राम्रो बाटो हो क्या हाम्रो बागलुङदेखि कुडुले आउने चाहिँ। अनि यो जङ्गलमा चाहिँ हामी कलेज जाने बेला यस्तो डराउँथ्यौँ नि, सल्लेरी माथि पनि सल्लेरी तल पनि सल्लेरी। अनि बागलुङमा मेला लाख नि त, त्यही भएर welcome to Baglung बजार। अनि यो चाहिँ मेरो क्लास हेर्नु न, क्लासको यो चाहिँ पोस्टर। अनि हामीले यहाँ जुत्ता खोलेर जानुपर्छ नि त, आफ्नो चप्पल खोलेर क्लासको चप्पल लाएर जानुपर्छ। अनि यहाँ चाहिँ ढोका लाएर रहेछ कि, म यस्तो मजाले ठोकिरह। अनि यो रह्यो हाम्रो क्लास। अब मोबाइल चलाउन पाइँदैन। बाई, फेरि भेटौँला।